देश सम्पन्न हुनुभन्दा पहिले हामी सम्पूर्ण नेपालीहरू सम्पन्न हुन अति आवश्यक छ। हामी सम्पूर्ण नेपालीहरू यो राष्ट्रको लागि काम गर्ने हो भने हामी सबैभन्दा पहिला आत्मनिर्भर हुनुपर्छ। हामी आफ्नै देशभित्र जिउन सक्नुपर्छ। यसको लागि हामीले कामलाई वर्गीकरण गरेर हेर्नु हुँदैन। हामीले जस्तोसुकै काम पनि परिआएको खण्डमा गर्नुपर्छ। कामको लागि यो ठुलो काम त्यो सानो काम भनेर कसैले घमण्ड गर्यो भने त्यो राष्ट्रघाती मान्छे हो, किनकि त्यही कामको वर्गीकरणबाटै उसले मान्छेहरूलाई भेदभाव सुरु गर्न थाल्छ। जब यो 21औं शताब्दीमा पनि कसैले कसैलाई भेदभाव गर्छ हो, त्यस्तो राष्ट्र कहिले पनि सम्पन्न हुँदैन, त्यस्तो राष्ट्रले कहिले पनि अग्रगामी छलाङ मार्न सक्दैन। त्यसैले हामी सबैभन्दा पहिला सम्पन्न हुनुपर्छ र हामी सम्पन्न हुनको लागि यी राजनीतिक दलहरू जुन अहिले टुट र फुटको राजनीति गर्दैछन्, फोहोरी राजनीति गर्दैछन्, राजनीतिको नाममा भरम छर्दैछन् र इन्डियाको इसारामा सरकार ढाल्ने, परिवर्तन गर्ने, पार्टी फुटाउने, जुटाउने कार्यहरू गर्दैछन्, यी सम्पूर्ण राजनीतिक दलहरूलाई जबसम्म हामीले बहिष्कार गर्दैनौँ तबसम्म हाम्रो सपना साकार हुने देख्दैन म। त्यसैले अब यी राजनीतिक दलहरूलाई कसरी हुन्छ पत्ता साफ गरेर अगाडि बढ्नुपर्छ, अनि मात्र नयाँ अध्यायको सुरु हुनेछ। यसको लागि हामीले विदेशको मोह होइन, नेपालमै पसिना बगाएर, नेपाली माटोमै रगत बगाएर यहीँबाट आर्जिएको थोरै रकम किन नहोस् त्यसैले नै जीविकापार्जन गर्नुपर्छ र आत्मनिर्भर बन्ने प्रयास गर्नुपर्छ। जति पनि विदेश जानुभएको छ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूले पनि त्यहाँ सिकेका कामहरूलाई र त्यहाँ बचाएको केही रकमलाई नेपालमै लिएर सदुपयोग गर्नुपर्छ। सानै भए पनि, घरेलु उद्योग भए पनि, साना उद्योग भए पनि नेपालमै आएर सञ्चालन गर्नुपर्छ। आयो, खायो, रमायो, त्यसपछि फेरि विदेश जाने जुन लहर अहिले हामीमा चलेको छ, यसले हाम्रो देशलाई बदनाम गराउँदैछ। यो सरकारले त के गर्छ भने नेपालमा रोजगारीको सिर्जना गर्नुको साटो विदेशका कुन कुन ठाउँहरूमा भिसा प्रोसेस गर्ने हो, कुन कुन देशले भिसा दिँदैन, त्यो देशमा भिसा कसरी लगाउने र नेपालीहरूलाई कसरी पठाउने भन्ने मात्रै सोच्छ र त्यो भिसा पठाउनको लागि त्यहाँ विभिन्न अन्तर्क्रिया गर्न त्यहाँको सरकारसँग सक्रिय हुन्छ, तर आफ्नो देशको भूभाग मिचिँदा चुइक्क बोल्न सक्दैन। त्यसैले यदि हामी भोलिको दिनमा ग्रेटर नेपाल हाम्रो सपना हो भने त्यसको लागि हामी सबै नेपालीहरू एकजुट हुनुपर्छ र देशमै आत्मनिर्भर बन्न सक्नुपर्छ, अनि मात्र हाम्रो सपना साकार हुन्छ। र भारतीयहरूले हामीलाई धेरै पटक होच्याउने घोच्याउने गरेको हामीले सुनेका छौँ। भारतीय गोदी मिडियाले पटक पटक भनेको छ कि नेपालसँग के ताकत छ, के सैन्य ताकत छ, एउटा फाइटर विमान त छैन, अनि त्यस्तो देशले भारतसँग जोडी खोज्छ भनेर धेरै पटक होच्याउने गरेको छ। तर ब्रिटिसको गुलाम बनेको भारतले यो कुरा सोच्नुपर्छ कि 3 करोड नेपाली आवश्यक परेको खण्डमा सबै सेना हुन्, सबै आर्मी हुन् र सबै लड्न र भिड्न तयार छन् भन्ने कुरा उसले कदापि बिर्सनु हुँदैन। 70 वर्षे हाम्रा वृद्ध बा, हाम्रा पुर्खा भक्ति थापाले त देउथलको किल्लामा यसरी लडेका थिए भने केटाकेटी महिलाहरूले खलङ्गामा पानी समेत नखाई साहसिक युद्ध लडेका थिए भने हामी पनि त तिनीहरूकै सन्तान हौँ। के हामी लड्न सक्दैनौँ? हामीसँग होला सामर्थ्य नहोला, फाइटर विमान नहोला, तर परिआएको खण्डमा 3 करोड नेपाली यो देशको, यो नेपाल देशको सेना हो, त्यो पनि शक्तिशाली सेना। 3 करोड सेना उर्लिएको खण्डमा हामी भारतको दिल्ली ध्वस्त गराउन सक्षम हुनेछौँ। यो कुनै बहकिएर भनेको भाषा होइन र हामीलाई कसैको सपोर्ट पनि चाहिन्न।